धन ठुलो कि धन बिनाको मन, मन बिनाको धन ठुलो कि धन बिनाको मन। साथी हो तिमी माया गर या नगर, जे गर्नु मायाले गर्छ। मर्ने कसैलाई रहर हुँदैन, मर्ने कसैलाई रहर हुँदैन, तर नमरेको प्रहर हुँदैन। सुतम सानो रात छिप्यो धेरै, म त भोलि हिँड्नु छ सावेरै फुल्यो बामरी बामरी बामरी, म भोलि गइहाल्छु बसेर मरी। जहाँ छन् बुद्धका आँखा स्निग्ध शान्त र सुन्दर, त्यहाँ छ शान्तिको क्षेत्र मेरो राष्ट्र मनोहर। सुन साइले साइले परदेशबाट मौला, सुन साइले साइले 40 कटेसी रमाउला।
www.fewatimes.com।
नमस्कार अनि स्वागत छ तपाईलाई फेवा टाइम्सको रमाइलो कुराकानीमा। म नवराज। आज हामी कलश फास्टफुड भक्तपुरमा रहेका छौँ। आज हामीसँग हुनुहुन्छ नवबाल गायक शिशिर श्रेष्ठजी। उहाँलाई स्वागत गरौँ। स्वागत छ यहाँलाई।
धन्यवाद।
हजुरको गाउँ कता, घर कता?
मेरो जन्मस्थान चाहिँ शक्तिखोर चितवन हो। म अहिले बसोबास गरेको ठाउँ चाहिँ भरतपुर 9 मिलन चोक चितवनमै हो।
चितवन हो। चितवनबाट भक्तपुर कसरी आइपुग्नु भयो?
मेरो दाइको बिहे परेको थियो, त्यही भएर आएको हो। अनि कपिल दाईहरूले, प्रसन्न दाईहरूले पनि बोलाइरहनु भएको थियो इन्टरभ्यूको लागि, त्यसैले आएको।
जस्तै तपाईँ गीतहरू गाइराख्नुहुन्छ, सबभन्दा सुरुमा ल गीत गाउनुपर्छ है, यो भाइले चाहिँ राम्रो गीत गाउँछ भनेर चाहिँ सबभन्दा पहिला राम्रो गाउँछ भनेर प्रोत्साहन गर्नु, हौसला गर्नुभएको कसले गर्नुभयो?
हौसला दिनुभएको त अब फर्स्ट अफ अल त मेरो फ्यामिलीले गर्नुभएको, फ्यामिलीले नै। अनि दिदीले गाउनुभएको सुनेर नै मैले सानोबाट इन्सपायर भएर गाउन थालेको।
दिदी गायिका हो?
हजुर होइन, दिदीले अलिअलि गाउनुहुन्थ्यो, सिकाउनुहुन्थ्यो। अनि दिदीले गाएको देखेर कस्तो हुँदो रहेछ त गाउँदाखेरि भनेर अनि इच्छा जागेको यसरी नै।
याद छ सबभन्दा पहिला सुरुमा कुन गीत गाएको?
मैले सबभन्दा पहिला सुरुमा चाहिँ पर्खिबसे फिल्मको साथी हो भन्ने गीत गाएको थिएँ।
सुनाउन न त अलिकति।
साथी हो तिमी माया गर या नगर, जे गर्नु मायाले गर्छ। माया चाहे मर या नमर, जति मर्नु मायाले मर्छ। यो माया त माया हो मायालु, मायाको अगाडि कसको के लाग्छ, जब लाग्छ माया लाग्छ। Thank you.
माया लाग्छ भनिरहँदाखेरि बाबाले कहिलेकाहीँ गीत गाएर बसिराख्दा, कहिलेकाहीँ होमवर्क नगरिराख्दा, नपढिराख्दाखेरि यो गीत गाएर बिग्रिने भयो, पढ्नु छैन, यो गीत मात्रै गाउँछ भनेर त्यसरी गाली गर्नुभएको, कहिलेकाहीँ पिट्नु भएको, त्यस्तो कुनै याद छ?
त्यस्तो छैन। बाबा मम्मी फ्यामिलीले नै अब मलाई इन्करेज गर्नुभएको थियो। अब तेरो करियरै यसमै छ, पढाइलाई पनि साथसाथ लानुपर्छ, पढाइ पनि अब ठुलो कुरा हो, अब पढाइ नै सबै चिज होइन भन्नुभएको थियो। अनि त्यसैले नै अब मैले करियरै आफ्नो अब म्युजिकतिर लाने भन्ने सोच बनाएको थिएँ।
म्युजिकतिर लागिराख्दाखेरि कुनै गिफ्टहरू याद छ? मम्मीले, बाबाले, दिदीले, दाइले कसैले अब जस्तै हार्मोनियम, गिटार, किबोर्ड केही किनेर ल्याइदिनु भएको, अथवा कुनै ल यो चाहिँ तँ गीत गाए अब तँ चाहिँ राम्रो गर्दैछस् भनेर कसैले गिफ्ट ल्याइदिनु भएको केही याद छ?
गिफ्ट चाहिँ अब फ्यामिलीकै कन्सेप्ट हुन्थ्यो, अब यसलाई यस्तो चाहिन्छ, अब म्युजिकको लागि अब इन्करेज गर्नुहुन्थ्यो। अनि त्यसपछि मलाई अब किनिदिने त अब सबै बाबाले नै किनिदिने हो होइन, अनि कन्सेप्ट चाहिँ सबैजनाको हुन्थ्यो। अनि मलाई अहिलेसम्म चाहिँ हार्मोनियम, गिटार अनि किबोर्ड, एम्प्लिफायर, माइक्रोफोन अनि यस्तै यस्तै म्युजिकल इन्स्ट्रुमेन्टहरू अनि त्यसै म्युजिकलाई सपोर्ट हुने चिजहरू गिफ्ट आइरहेको छ, बाबा मम्मीले दिनुभएको छ।
किन्नु पर्दाखेरि बाबालाई भन्ने कि मम्मीलाई यो भनिदिनु न मम्मी बाबालाई भनेर भन्ने कि अब सिधै बाबालाई बाबा मलाई यो चाहियो भनेर भन्ने कि बाबाले आफैले जानेर चाहिँ किनेर ल्याइदिनुहुन्छ?
होइन, बाबाले अब बाबालाई त्यति धेरै नलेज पनि त छैन म्युजिकको बारेमा, कुनै कुनै मैले नै आफै भन्नुपर्छ बाबालाई। अनि त्यसपछि म त्यस्तो डराउँदिनँ, बाबालाई सिधै भन्छु चाहिएको कुरा, अब यस्तो त चाहिरहन्छ नि त, त्यसैले अनि बाबालाई म आफै भन्छु।
स्कुलतिर चाहिँ कस्तो छ? अब राम्रो गायक बन्दैछस्, पढाइ पनि ध्यान दिए भन्छन् कि अब होइन यो गीत गाएर कसै हुने चाहिँ केही पनि होइन, तर पढाइ नै हो सबभन्दा ठुलो कुरो, त्यो के भन्छन् स्कुलतिर चाहिँ के छ प्रतिक्रिया?
स्कुलमा नि यही हो, प्यारल लाने दुइटै चिजलाई। अब पढाइमा पनि राम्रै छ अनि म्युजिकतिर नि अब राम्रै गर्ने, अब पढाइलाई पनि साथसाथै सँगै लानुपर्छ म्युजिकसँगै भनेर सबैले यसरी नै इन्करेज गर्नुहुन्छ स्कुलतिर पनि।
चितवनमा मेला महोत्सवहरू भइरहेको छ, कतिको मेला महोत्सवतिर चाहिँ कतिको डिमान्ड छ?
मेला महोत्सवमा त अब मलाई नचिन्नु भएर भएको पनि होला, त्यस्तो डिमान्ड आउँदैन। म कुनै कुनै प्रोग्राम भएको बेला आफै गाउन मन लाग्यो भने अब चिनेको मान्छे हुनुहुन्छ भने अब म गाउँछु नि, म गाउँछु भनेर अनि सोधेर अनि त्यसपछि मलाई मिलाइदिनुहुन्छ, अनि त्यसपछि म गाउँछु।
त्यसरी स्टेजमा धेरै मान्छेसँग गाएको कुनै याद, मतलब अब कन्फिडेन्ट भएर गएको छ कि होइन मलाई के हो के हो डर डर लागेको छ, कस्तो छ त्यो बेलाको अनुभव कस्तो धेरै मान्छेको अगाडि गएर गीत गाउँदाखेरि?
होइन, डर त मलाई फिटिकै लाग्दैन। फर्स्ट टाइम गाउँदा पनि म नर्भस चाहिँ भएको थिएन।
नर्भस पुरै कन्फिडेन्ट भएर गाएको थियो।
हजुर हजुर, पुरै कन्फिडेन्ट।
त्यो गीत कुन थियो त्यो कन्फिडेन्ट भएर गाएको गीत
मैले प्रायः जसो मुभीकै गीतहरू गाउँथेँ स्टेजमा पनि।
सुनौँ न त।
मर्ने कसैलाई रहर हुँदैन, मर्ने कसैलाई रहर हुँदैन, तर नमरेको प्रहर हुँदैन, भागेर जाउँ कुन ठाउँ जाउँ, भागेर जाउँ कुन ठाउँ जाउँ, मान्छे नमर्ने सहर हुँदैन, मान्छे नमर्ने सहर हुँदैन, मर्ने कसैलाई रहर हुँदैन। धन्यवाद।
यो गीत कसको थाहा छ?
प्रेम परियार दाइको।
प्रेम परियार अनि अहिले भर्खरै भाइरल हुनुभएको अशोक दर्जी हुनुहुन्छ नि, उहाँहरू चाहिँ अलिकति अभावै अभावमा अगाडि आउनु भएको। हाम्रो शिशिरलाई त त्यति धेरै अभाव पनि महसुस छैन होला, तर अलिकति पछाडि परे जस्तो, उनीहरूभन्दा अलिकति पछाडि भएको जस्तो अथवा अलिकति चर्चामा नआएको जस्तो लाग्दैन?
हजुर, अब त्यो पछाडि परेको भन्दा पनि अब उहाँहरूलाई त अब लैजानु भयो होइन, अब राम्रो ठाउँमा सिकाउनु भयो। अनि त्यसो अब मलाई अहिलेसम्म त्यस्तो अब मान्छेहरूले मलाई भेटाउनु भएको थिएन, अनि मैले पनि त्यस्तो धेरै चाहेको थिएन। अनि मलाई इन्ट्रेस्ट अब एकदमै अब म यसमै करियर बनाउँछु भनेर कहिलेदेखि लाग्यो भने अब दिदीले अब तेरो भिडियो बनाएर हालौँ न फेसबुकमा भनेर भन्नुहुन्थ्यो। अनि फेसबुकमा भिडियो बनाएर हालेँ, भ्युजहरू राम्रै आयो, लाइकहरू फिडब्याक्सहरू पनि राम्रै आयो। अनि त्यही कारणले नि म चाहिँ अगाडि बढ्नुपर्छ म भनेर सोचाएँ।
सबैले गीत रेकर्ड गरिराख्दाखेरि शिशिर श्रेष्ठलाई चाहिँ म पनि एउटा गीत अब राम्रो गीत रेकर्ड गरेर अब एकपल्ट चाहिँ म नि गीत रेकर्ड गरेर बाहिर भिडियो बनाएर अलिकति चर्चामा आउँ जस्तो लाग्दैन?
हजुर लाग्छ त्यो त। अब
कहिले गर्ने त अब यो?
मेरो एउटा गीत छ, चिल्ड्रेन सङ हो, यो चाहिँ सडक बालबालिकाको लागि स्पेसली गाएको थिएँ। यो गीत चाहिँ हजुर आकाशको छानो भन्ने गीत हो यो चाहिँ।
थोरै दुई लाइन सुनौँ न त।
आकाशको छानो सडकको बास, आकाशको छानो सडकको बास, स्वार्थी रहेछ दुनियाँ यो छैन कोहीको आशा, स्वार्थी रहेछ दुनियाँ यो छैन कोहीको आशा, आकाशको छानो। धन्यवाद।
दुई चारजना मान्छेहरू भाइरल हुनुहुन्छ, केही समय लाइटमा आउनुहुन्छ, फेरि पछाडि कता जानुहुन्छ कता जानुहुन्छ, उहाँ आउनुहुन्न फेरि। अनि शिशिर श्रेष्ठलाई चाहिँ त्यस्तो के गरे जस्तो चाहिँ उनीहरू पछिसम्मलाई पनि हुन्छ, पछिसम्म नै गायक बनिराख्न सक्छ, के के गर्दा चाहिँ हुन्छ जस्तो लाग्छ?
अब गीतहरू निकालिरहने, अनि त्यसपछि यो मिडियामा आइरहने, अनि बोलाएको ठाउँमा जाने, त्यस्तो भावहरू नखोज्ने। अब त्यस्तो अब सबैले बोलाएको ठाउँमा जाने, अनि त्यसपछि उहाँहरूले सोध्नु भएको चिजहरू भन्ने, अनि गीतहरू गाउने, रेकर्डिङ चाहिँ एकदम फ्रिक्वेन्टली निकाल्ने। अनि त्यसै गर्दा पनि सायद यो पब्लिसिटीबाट चाहिँ हटिँदैन होला।
उनीहरूलाई के सजेसन मतलब कि टिप्स दिन के चाहनुहुन्छ? जस्तै अलिकति केही भत्त आउने, त्यसपछि केही केही समयपछि गुमनाम, उनीहरू कहाँ छन् खोज्न जानुपर्ने, उनीहरूलाई टिप्स केही छ यस्तो गर्दा चाहिँ यस्तो गर्दा चाहिँ हुन्छ भन्ने टाइपको टिप्स केही?
अब उहाँहरूलाई के भन्न चाहन्छु भने अब मिडियासँग अब कन्ट्याक्टमा हुनु पऱ्यो, अनि त्यसपछि अब गीतहरू फ्रिक्वेन्टली निकाल्नु पऱ्यो भनिसकेँ मैले। हो, यही सजेसनहरूमा गइराख्यो भने उहाँहरूलाई खोज्न पर्दैन होला सायद।
अब एउटा शिशिर श्रेष्ठबाट एकदम हामीले लोकगीत सुन्न चाहिरहेछौँ, फिल्मको मात्रै गीत सुन्यौँ, लोकदोहोरी सुन्न चाहन्छु, एकदम मिठो स्वर लोकदोहोरी सुनौँ न त।
लोकदोहोरी चाहिँ मलाई त्यस्तो धेरै चाहिँ आउँदैन, अलिअलि सुनेको थिएँ।
हल्का हल्का लागेको आउँछ,
हजुर, आउँदैन थियो।
त्यो कुन आउँछ?
मलाई चाहिँ अब धेरै गाइरहेको छु मैले, धेरै जस्तो इन्टरभ्यूमा यही मात्रै गाइरहेको छु लोकदोहोरी। अब त्यही आउँछ, बामरी भन्ने गीत आउँछ। सुतम सानो रात छिप्यो धेरै, म त भोलि हिँड्नु छ साबेरै फुल्यो बामरी, बामरी बामरी, म भोलि गइहाल्छु बसेर मरी, बामरी बामरी, म भोलि गइहाल्छु बसेर मरी। धन्यवाद।
शिशिर अहिले कति क्लासमा पढ्ने हो?
अहिले म 9मा पढ्छु, सैनिक आवासीय महाविद्यालय चितवनमा।
सैनिक आवासीयमा पढ्नुहुन्छ। त्यहाँ त सैनिक भनेपछि अलिकति टाइटली त्यहाँ सबै रुल्स एन्ड रेगुलेसन सबै टाइट हुन्छ। त्यसमा पनि अब कसैलाई गीत सुनाइदिनु पर्ने हुन्छ, कसैलाई के हुन्छ, त्यस कसरी म्यानेज गरिराख्नु भएको छ? जस्तै कतिसम्म, जस्तै कतिले चाहिँ अब अलिक टाइट हुन्छ भन्छ नि, त्यो कुरा कसरी मिलाइराख्नु भएको छ त्यहाँ, के गरी गर्नुहुन्छ तपाईँले?
अब रुल त रुल एन्ड रेगुलेसन सबै फलो गर्नै पर्यो। अनि त्यहीमा नि अब फ्री टाइम हुन्छ जब अब स्पोर्ट टाइमहरूमा, त्यस्तो बेला म म्युजिक क्लबहरू जोइन गर्छु स्कुलभित्रै। अनि त्यसपछि त्यतिखेरै म गीतहरू गाउँछु अनि गिटारहरू बजाउनु प्र्याक्टिस गर्छु।
सरहरूले चाहिँ अब शिशिरले राम्रो गीत गाउँछ भनेर अलि बढी जस्तै लाइन बस्दाखेरि पिटी गर्दाखेरि ल अगाडि आएर गीत गाऊ अथवा केही भन्नु त्यसरी भन्नुहुन्छ कि भन्नुहुन्न?
त्यसो चाहिँ क्लासमा मात्र भन्नुपर्छ अब, किनकि लाइनमा बस्दा अनि पिटीहरू गर्दा त अब डिसिप्लिन हुनु पऱ्यो। पिटीमा नि अब पिटीकै पार्टहरू सिक्न पऱ्यो, अनि सबै कुरामा पर्फेक्ट हुनु पऱ्यो। अब आर्मी स्कुल भनेपछि त सबै कुरामा पर्फेक्ट हुनै पऱ्यो। सो अब क्लासहरूमा गाउँछु, क्लासहरू लिजर भएको बेला गाउँछु, अनि गुड फ्राइडे मनाउने भनेर कहिलेकाहीँ कोर्स सकिने बेला गाउँछु। अनि त्यसपछि स्कुलको प्रोग्रामहरू सबै प्रोग्राममा गाइरहेको हुन्छु स्कुलको।
साथीहरूले सबभन्दा बढी चाहिँ यो गीत शिशिर यो गीत चाहिँ सुन्न मन लाग्यो फेरि भने दिनकै साथीहरूले गाइदेऊ गाइदेऊ भन्ने गीत चाहिँ कुन चाहिँ हो?
जहाँ छन् बुद्धका आँखा भन्ने स्वरूपराज आचार्यजीको।
त्यो सुनौँ न त।
जहाँ छन् बुद्धका आँखा, स्निग्ध शान्त र सुन्दर, त्यहाँ छ शान्तिको क्षेत्र, मेरो राष्ट्र मनोहर, प्राणभन्दा प्यारो लाग्छ मेरो देश कता कता, छल्किन्छ ममता मेरो भवगङ्गा जता तता, जहाँ छन् बुद्धका आँखा। धन्यवाद।
अब हामी अन्त्यमा पनि छौँ, अब दुईवटा गीत मात्रै गाएर हामी छुट्टिन्छौँ। यतिखेर शिशिरले सम्झिन चाहिरहेको नाम, म चाहिँ यो मान्छेहरू चाहिँ मलाई मेरो प्रेरणाको स्रोत है, यिनीहरूलाई चाहिँ सम्झिन चाहन्छु भने ती नामहरू कुन कुन?
मेरो चाहिँ अब नेपाली सिङ्गरहरू नै हो, स्वरूपराज आचार्यजी, अनि नारायण गोपालजी, स्वर सम्राटजी, अनि त्यसपछि स्वप्नम सुमन दाई, नितेश कुँवर दाई, प्रेम दाई, उहाँहरू नै हो।
अब एउटा सुन साइली अनि त्यसपछि हाम्रो अशोक दर्जीको दुईवटा त्यो गीत सुनेर हामी बिदा हुन्छौँ।
हस्, अब म सुन साइली गाउँछु। सुन साइले साइले परदेशबाट मौला, सुन साइले साइले 40 कटेसी रमाउला, सुन साइले साइले दियो म त्यसलाई हुरुरु, सम्झे कहिले नरुनु, सुन साइले साइले परदेशबाट मौला, सुन साइली साइली 40 कटेसी रमाउला। धन्यवाद।
अशोकको लास्ट।
अब म अशोक भाइको एउटा गीत गाउन चाहन्छु। मन बिनाको धन ठुलो कि धन बिनाको मन, मन बिनाको धन ठुलो कि धन बिनाको मन, आकाशैमा उडी जाने ए चरी भन्, दुनियाँलाई निहाल्ने त्यो आकाश पनि भन्, मन बिनाको धन ठुलो कि धन बिनाको मन। धन्यवाद।
हामी अन्त्यमा छौँ। हामीलाई लाखौँ देश तथा विदेशबाट हेरिराख्नुभएका दर्शकहरूलाई के भन्न चाहनुहुन्छ?
म दर्शकहरूलाई के भन्न चाहन्छु भने किप सपोर्टिङ मी होइन, अनि मलाई सपोर्ट गर्दै जानु होला, माया गर्दै जानु। हजुरहरूको माया र ममता मलाई खाँचो छ। हजुरहरूले यत्तिकै मलाई माया गरिदिनु भयो भने म एक दिन आफ्नो डेस्टिनेसनमा अवश्य पुग्नेछु भन्न चाहन्छु।
हस्, यहाँको अमूल्य साथ र सहयोगको लागि धेरै धेरै धन्यवाद।
हजुरहरूलाई पनि धेरै धेरै धन्यवाद भन्न चाहन्छु, किनकि हजुरहरूको सपोर्टले गर्दा म धेरैले चिन्नुहुन्छ होला मलाई, त्यसैले धेरै धेरै thank you भन्न चाहन्छु हजुरहरूलाई।
www.fewatimes.com.